जीवित येशू प्रभुको नाउँमा यहाँहरूलाई जय मसीह। यो बिहानी परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले यो दिन परमप्रभुले दिनुभयो, विशेष परमेश्वरलाई धन्यवाद। अनि आज हामी परमेश्वरको वचन सुन्न गइरहेको छौँ। आराधनाले हाम्रो जीवनमा ल्याउने बन्धनहरू, जति पनि बन्धनहरूलाई छुटकाराहरू दिँदछ है। आराधनाले हाम्रो जीवनमा भएको हरेक किल्लाहरूलाई तोड्दछ। प्रभुले भन्नुभएको छ मत्ती 11:28 हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूसँग ल्याऊ, किनकि म कोमल र विनम्र हृदयको छु भनेर प्रभुले भन्नुभएको छ। अनि त्यो भएको कारणले आज प्रभुले तपाईँ हामीलाई थकित भएको व्यक्तिहरूलाई, संसारदेखि हारेको व्यक्तिहरूलाई, असफल विफल हरेक काम हरेक हात तपाईँ हामीले जहीँ हात लगाइरहेको ठाउँमा पनि यसले पो हामीलाई सक्सेस गराउँछ कि, यसले पो हामीलाई सफल व्यक्ति बनाउँछ कि भनेर कतिचोटि हामी एउटा सफलता हासिल गर्नको लागि विभिन्न क्षेत्रतिर विभिन्न ठाउँतिर हामीले आफूलाई त्यहाँनिर प्रस्तुत गरिरहेको अथवा हरेक ठाउँलाई हामीले ओगटिरहेको कुराहरू हरेक ठाउँतिर हामी ट्राई गरिरहेको कुराहरू हामी प्रयास गरिरहेको हुन्छौँ। तर पनि सफलता हामी भेटाउँदैनौँ कतिचोटि। अनि त्यो भएको कारणले हाम्रो हृदयहरू टुक्रिरहेको हुन्छ। हाम्रो हृदयहरू एउटा सफलतातिर नगएको कारणले चाहिँ हामी एकदमै निराशा भइरहेको हुन्छौँ। तर प्रभुले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूसँग ल्याऊ, किनकि म विनम्र र कोमल हृदयको छु भनेर प्रभुले भन्नुभएको छ। आज साँच्चै नै आज हामीले बाइबलमा हेर्ने हो भने आराधनाले आज उनीहरूको जीवनमा भएको साङ्लाहरूलाई चाहिँ तोडिएको छ। जब हामी प्रेरित 16:25 हेऱ्यौँ भने जब पावल र सिलास चाहिँ उनीहरूलाई खुट्टामा ठिङ्गुरो लगाएर चाहिँ झेलखानामा थुनेका थिए है। जब उनीहरू चाहिँ आधा रातमा भजन गाइरहेका थिए, स्तुति गरिरहेका थिए, आराधना गरिरहेका थिए, अचानक त्यहाँनिर चाहिँ ठुलो भुइँचालोहरू आउँछ, भूकम्प आउँदछ। अनि उनीहरूले गाएको भजनहरू यसरी स्तुतिहरू झेलखानाको कैदीहरूले पनि सुनिरहेका थिए। अनि त्यहाँनिर त्यो झेलको जगहरू हल्लिएको छ, त्यहाँनिर त्यो टोट हो सबै झेलै त्यहाँनिर हल्लिएको छ। अनि जब त्यो हल्लिँदाखेरि त्यहाँको ढोकाहरू उग्रे है, त्यहाँ उनीहरूको साङ्लाहरू चुटिए है, साङ्लाहरू खोलिए। अनि त्यहाँनिर जसै त्यहाँको पहरा दिने है, त्यहाँको हाकिमले चाहिँ कैदीहरू सबै भागेछन् भनेर चाहिँ उसले जब आफूलाई अपहत्या गर्नको लागि चाहिँ आफ्नो तरवार यसरी महानबाट थुतेर आफ्नो हत्या गर्नको लागि आँटेको थिए। तर पावलले त्यहाँनिर तपाईँले आफ्नो लागि हानि नगर्नुहोस् है, हामी सबै यहीँ छौँ, कहीँ भागेको छैनौँ भनेर जब पावलले चाहिँ त्यो व्यक्तिलाई त्यसरी भन्दाखेरि चाहिँ ऊ हत्ता नपत्ता बत्ती बालेर मुर्छा परेर पावलको भुइँमा लड्दछ है। अनि त्यहाँनिर त्यो व्यक्तिले भन्दछ, मैले मुक्ति पाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले मुक्ति पाउनको लागि चाहिँ यीशुमा विश्वास गर्नुपर्छ भनेर चाहिँ जब त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यो पावलले चाहिँ त्यसरी भनेको छ। प्रभुले पनि भन्नुभयो है, लुका 4:18 भन्नुभएको छ, परमप्रभुका आत्मा मसित छ, म माथि छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। साँच्चै नै वचनले के भन्दछ भन्दाखेरि चाहिँ अन्धाहरूलाई चाहिँ दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका लागि है, कैदमा परेकाहरूलाई चाहिँ है, कैदीहरूलाई चाहिँ छुटकाराको घोषणा गर्नका लागि चाहिँ उहाँले मलाई पठाउनु भएको हो भन्ने कुराहरू चाहिँ प्रभुले भन्नुभएको छ। आज साँच्चै नै जब पावल र सिलास हेर्ने हो भने चाहिँ उनीहरू कैदमा परेका थिए है, उनीहरू थिचोमिचो भएका थिए है, उनीहरूले चाहिँ परमेश्वरको काम गर्दाखेरि चाहिँ उनीहरू निन्दित भएका थिए। अनि त्यो हुँदाखेरि चाहिँ है, त्यो जब त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ पक्रेर झ्यालखानामा लगिएको छ है, उनीहरूलाई ठिङ्गुरो लगाइयो है, तर पनि उनीहरू हारेनन्, उनीहरू शिथिल भएनन् शरीरमा, तर उनीहरू आत्मामा त्यति नै ज्यादा दरिलो भइरहेको थिए, आत्मामा त्यति नै ज्यादा उनीहरू चाहिँ है जागृत भइरहेका थिए है। अनि त्यहाँदेखि है त्यो पालेले भनेको छ, मैले उद्धार पाउनको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अनि तिनले भने, प्रभु यीशु क्रिस्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनको घरानामा भएका सबै जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यो घडी उसले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए है। अनि त्यो भएको कारणले चाहिँ जब पावल र सिलासलाई चोट लागेको पनि थियो है, अनि त्यहाँनिर है चोट लागेको पनि थियो है, अनि त्यहाँनिर त्यो भुइँचालो आउँदाखेरि उनीहरूको शरीरमा चोट लागेको कारणले चाहिँ उनीहरूको घाउहरू धोइदिएर है यसरी त्यो परिवारले, त्यो हाकिमको परिवारले चाहिँ है उसले अनि उसको परिवार प्रभुमा बाँचेको छ है। अनि त्यो भएको कारणले चाहिँ आज प्रार्थनाले, आराधनाले, प्रार्थनाले हामीलाई परिवर्तन गर्छ है, प्रार्थनाले हामीलाई परमेश्वरको नजिकता लान्छ है, प्रार्थनाले हरेक किसिमका है शक्तिशाली मानिसमा भएको असम्भव कुराहरूलाई पनि सम्भव बनाउँदछ है। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हाम्रो जीवनमा है आज हामीले परमेश्वरलाई कुन स्तरमा हामीले लिइरहेका छौँ है, परमेश्वरलाई हामीले चाहिँ कस्तो तरिकाले हामीले बुझिरहेका छौँ। तर परमप्रभु परमेश्वरले भन्नुहुँदछ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले बोलाइरहनु भएको छ आज तपाईँ हामीलाई है, चुन्नु भएको छ। अनि त्यो भएको कारणले आज चुनिएका जाति, राजकीय पुजारी है, पवित्र जाति तपाईँ हामी हुनुपर्दछ। अनि परमेश्वरको वचनले यही कुरा नै भन्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचन तपाईँहरूले सुनिदिनु भयो, परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। हुन्छ, फेरि पनि जय मसीह।